नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
ब्याजदर घटाउने दबाबका बीच रातारात राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै विवाद समाधान गर्ने प्रयास गर्यो। नीतिमा ब्याजदरमा नियन्त्रण गर्ने, कल डिपोजिटमा कडाई गर्ने, विदेशी मुद्रा लिने कर्जाको आकार बढाउने लगायतका नयाँ व्यवस्था गरिएको छ, जसले वित्तीय प्रणालीमा तरलता बढ्ने र ब्याजदर घट्ने विश्वास गरिएको छ।
तर उत्पादन मुलक क्षेत्रका लागि प्रवाह हुने कर्जामा मात्र ब्याजदरको विषयलाई सम्बोधन गरेकाले अन्य क्षेत्रमा भने यसले प्रभाव नपार्ने विश्लेषण पनि गर्न थालिएको छ। यद्यपि मौद्रिक नीति सुधार गर्ने विषयले शेयर मार्केटमा आएको परिवर्तनले भने लगानीकर्ताप्रति आशा बढाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। ब्याजदर र तरलता समस्या सम्बोधन गर्ने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। नीति आएसँगै शेयर बजारमा सुधार।
प्युठानको मल्लरानी गाउँपालिकामा पिउने पानीको अभाव, अधिकांश समय पानी ओसार्ने बित्ने गरेको स्थानीयको गुनासो।
हामीलाई पानीको जातिबिति साह्रै दुःख छ, ढाड दुखेर मर्न लाग्ने जस्तो भह।
संसदीय समितिका निर्देशन कार्यान्वयन गर्न सरकार उदासीन, यस्ता प्रवृत्तिले संसदीय गरिमा घटाउने जानकारको भनाई।
अहिलेसम्म त्यति छिटो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको अवस्था देखिँदैन।
राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको 69 वर्ष पूरा, अस्थिरता चाहनेको दुष्प्रयास स्वीकार्य नहुने प्रधानमन्त्रीको चेतावनी।
हामीले देशवासीको मात्र होइन, देश बाहिरका मित्रहरूको पनि नैतिक समर्थन।
महिला एसिया क्वालिफायरमा नेपालको मलेसियामाथि सहज जित दर्ता, मलेसिया 34 रनले पराजित।
र पुलवामा भएको आक्रमणले बढायो भारत पाकिस्तान बीच तनाव। पाकिस्तानमाथि आक्रमण गर्ने भारतको चेतावनी, पाकिस्तान भन्छ आक्रमण गरे कडा जवाब।
कि मेरे भारत को किसी ने छेड़ा तो वो छोड़ता भी नहीं।
हामी निरन्तर न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत आर्थिक परिसूचक सकारात्मक हुने प्रक्षेपण गरेको छ। यस्तै केन्द्रीय बैंकले तरलता र ब्याज दरमा देखिएको समस्याले औद्योगिक क्षेत्र प्रभावित भएको भन्दै ब्याङ्किङ क्षेत्रमाथि नीतिगत हस्तक्षेप गरेको छ। एक रिपोर्ट।
आर्थिक क्रियाकलापमा भइरहेको विस्तारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि लक्ष्यको नजिक पुग्ने राष्ट्र बैंकको आकलन छ। कृषि उत्पादन, औद्योगिक क्षेत्रको क्षमता विस्तार, पूर्वाधार निर्माणको तीव्रता, पर्यटकीय चहलपहल र कर्जाको बढ्दो मागका कारण आर्थिक वृद्धिले अपेक्षाकृत नतिजा दिने केन्द्रीय बैंकले आकलन गरेको हो। यस्तै समष्टिगत मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ। रेमिट्यान्स आप्रवाहमा वृद्धि हुँदा समेत आयात बढ्न गएकाले चालु खाता र शोधानान्तर घाटा बढ्ने देखिएको छ। बैंकिङ तरलता र ब्याजदरमा देखिएको समस्याका कारण मुलुकको आर्थिक स्थिति प्रभावित हुने भन्दै राष्ट्र बैंकले उद्योगीको तीव्र दबावपछि बैंकहरूमा नीतिगत हस्तक्षेप गरेको छ। ब्याजदर र तरलताको समस्या समाधानका लागि गरिएका नीतिगत सुधार बैंकहरूले प्राथमिक पुँजीको 100% सम्म विदेशी मुद्रामा ऋण ल्याउन पाउने, उत्पादनमूलक क्षेत्रमा कर्जाको ब्याजदरको आधार दरमा प्रिमियम राष्ट्र बैंकले तोक्ने, दीर्घकालीन परियोजनामा ब्याजदर स्थिर गर्न सक्ने, पुनर्कर्जामा 8% भन्दा बढी ब्याज लिन नपाउने, ब्याजदर अन्तर्गणनामा कर्जा र निक्षेपको भारित औसत ब्याजदरका आधारमा गर्ने, बैंकहरूले कुल निक्षेपको 10% कल निक्षेप लिन पाउने, कर्जाका लागि बैंकहरूले लिने कागजात र तमसुकमा एकरूपता ल्याउने, कर्जामा लिने सेवा शुल्कमा नियन्त्रण गर्न छुट्टै व्यवस्था गर्ने। उद्योगी व्यवसायीको चर्को दबावपछि प्रधानमन्त्रीको निर्देशन लगत्तै राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत आर्थिक परिसूचक सकारात्मक रहेको भनिएका बेला सुधारको प्रयास गरेको हो। तरलता बढाउन बैंकहरूलाई नीतिगत रूपमा सहज भएको छ भने कर्जा प्रवाहमा रहेको एकाधिकार तोड्ने गरी नियन्त्रणको प्रयास गरिएको छ। यो सँगै लामो समयदेखि असन्तुष्ट उद्योगी व्यवसायीले फाइदा लिन सक्नेछन्। तर मौद्रिक नीतिको समीक्षाले खासै ध्यान नदिँदा सेवा र ट्रेडिङ क्षेत्र समस्यामा पर्ने सम्भावना देखिएको छ।
बजारमा परिसूचक नेप्से झण्डै 23 अङ्कले बढेको छ। कारोबार खासै नभए पनि राष्ट्र ब्याङ्कले ब्याजदरमा कसिलो नीति लागू गर्ने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेपछि शेयरको माग बढ्न जाँदा परिसूचकमा सकारात्मक प्रभाव पारेको हो। शेयर बजारमा परिसूचक नेप्से 22.44 अङ्कले बढेर झण्डै 1123 अङ्कमा पुगेको छ। सेन्सिटिभ परिसूचक पनि 4.55 अङ्कले बढेर 239 अङ्क नजिक पुगेर बन्द भएको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि वित्तीय प्रणालीमा तरलता बढ्ने र ब्याजदर समेत घट्ने अपेक्षासहित शेयर बजार परिसूचक बढेको छ। बजारमा ठूला र पुराना लगानीकर्ताको उपस्थिति नभए पनि नयाँ र साना लगानीकर्ताको चहल पहल बढ्दा परिसूचकमा टेवा पुगेको देखिन्छ। बजारमा सबैभन्दा बढी 1 करोड 28 लाख रुपियाँ बराबरको माथिल्लो तामाको सिको शेयर कारोबार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण आफ्नै कार्यकालमा गरिने उद्घोष गर्नुभएको छ। विद्युत प्राधिकरणले डडेलधुराको स्याउलेमा निर्माण गरेको 123 33 11 केभीए सब स्टेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पश्चिम सेती जलविद्युत आयोजना आफ्नै कार्यकालमा सुरु हुने बताउनु भएको हो। आफ्नो पहिलो कार्यकालमा सब स्टेशनको ठेक्का प्रक्रिया सुरु भएको उल्लेख गर्दै ओलीले 750 मेगावाटको पश्चिम सेती आयोजना पनि आफ्नै कार्यकालमा निर्माण सुरु गरिने उहाँको दावी थियो। थ्री गर्जेसले ल्याएको सामान समेत धमाधम लैजान थालेका बेला प्रधानमन्त्री ओलीले विद्युत नपुगेको स्थानमा पनि व्यापक रूपमा विद्युतीकरण गर्ने बताउनु भएको थियो।
आएर डडेलधुरामा बोल्दा गत वर्षभन्दा के के बढी के के फरक पर्यो भन्ने बुँदाहरूसहित तपाईँहरूसँग बोल्छु। जुन ठाउँमा अर्को पल्ट पुग्छु त्यो ठाउँमा अघिल्लो पल्टभन्दा के के फरक पर्यो त्यो भनेर बोल्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा यो सब स्टेसनको ठेक्का लाग्दै थियो, ठेक्का पास हुँदै थियो, निर्माण कार्य सुरु हुँदै थियो। अहिले म प्रधानमन्त्री हुँदा यसको सुरुवात भयो। म प्रधानमन्त्री हुँदा हुँदै पश्चिम सेती सुरु हुन्छ। म प्रधानमन्त्री हुँदा हुँदै यहाँ धेरैवटा बाटाहरू बन्छन्।
सब स्टेशन अहिले आफ्नो क्षमताको करिब 30% मात्रै सञ्चालनमा आइरहेकाले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा खुल्ने उद्योगलाई पर्याप्त मात्रामा विद्युत आपूर्ति गर्न सकिने प्राधिकरणले जनाएको छ। यसले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा विकास तथा आर्थिक समृद्धिका लागि महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। अत्तरिया डडेलधुरा दिपायल 33 केभी प्रसारण लाइन मार्फत डडेलधुरा र डोटीको दिपायलमा भएका 33 र 11 केभीका सब स्टेशन मार्फत विद्युतलाई 11 केभीमा परिणत गरी वितरण हुँदै आएको थियो।
हामी निरन्तर न्युजमा छौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार माध्यमलाई सरकारको विरोध वा समर्थनको केन्द्र नबन्न आग्रह गर्नुभएको छ। सरकारी संचार माध्यमले सरकारको प्रशस्ति गाइरहन र निजी क्षेत्रकाले विरोधका लागि विरोध गरिरहन नपर्ने उहाँको भनाइ छ। मन्त्री बास्कोटाको यही भनाइ आजको बाइट अफ the डेमा।
न्युज भन्ने न्युज हो, सरकारी न गैर सरकारी। न्युज पनि सरकारी र गैर सरकारी। त्यो सरकारी मानसिकता चाहिँ त्याग्नु न त। त्यसो भए पत्रकारिताको मानसिकताबाट काम गर्नुहोस्। सरकारी त तपाईँहरूलाई दिएको सुविधा हो, सरकारले सहुलियत हो, तपाईँहरूलाई अरूलाई भन्दा आरामदायी सुविधा छ। अन्त न्यूनतम लागू नै भएको छैन, यहाँ भन्नै परेन, जसले पनि राम्रो छ भन्नु। सरकारले सपोर्ट गरिरहेको छ, ब्याकबोनमा सरकार छ, ठिक छ। तर तपाईँहरूले के भने यो कुनै समर्थनमा विरोधको केन्द्र होइन, यो क्रिएसनको केन्द्र बनाउनुहोस्।
अब मेन न्युज। केन्द्रमा समृद्धिको चर्को भाषण भइरहँदा दूरदराजका जनता भने पिउने पानीको अभावमा बाँचिरहेका छन्, जसको उदाहरण हुन् प्युठान मल्लरानी गाउँपालिका 2 का चुजावासी। गाउँमा वर्षौंदेखि पिउने पानीको हाहाकार छ। 300 घरधुरी रहेको चुजामा मानिसहरूको खानेपानीका लागि एउटै मात्र पँधेरो छ। सिङ्गो गाउँ नै एउटै कुवाको पानीमा निर्भर हुनुपर्दा उनीहरूको अधिकांश समय पानी ओसार्दैमा बित्ने गरेको छ। एक रिपोर्ट।
बिहान झिसमिसेमै उठ्यो, घन्टौं कुरेर एक गाग्री पानी भर्यो, पानीको गाग्री पिठ्यूमा बोकेर घन्टौंपछि घर आइपुग्यो। यो त चुजावासीको औसत दैनिकी हो।
हामीलाई पानीको जातिबिति साह्रै दुःख छ, ढाड दुखेर मर्न लाग्ने जस्तो भह। पँधेर जानलाई 2.5-3 घन्टा जति लाग्छ। अझ हामी त अचल हिँड्न सक्दैनौँ। पहिला पहिला त दुगुरी दुगुरी आउँथ्यौँ र 2 घन्टाको आइन्थ्यो। अचल भरि त झन् बुढेसकालले घेरो यो ढाड दुखेर उम्मिँदै उम्मिँदै आउँदाखेरि बिहानभरि एक खेप पानीमा दिन जान्छ।
76 वर्षदेखि यता पानी बोके बोकेकै छौँ हामी, यता बोके बोकेछौँ हामी। कुन सरकार आउँछ भन्दै इन्तजार गर्दै इन्तजार गर्दा गर्दै कुनै सरकारले यो काम गरेन।
वृद्ध वृद्धा र बालबालिका समेत अन्धकारमै पानी पँधेर पुग्छन्, कष्टसँग पानी भर्छन् र पानी बोकेर घर फर्कन्छन्। राति 3 बजे पँधेरो पुग्यो भने पानी लिएर घर आइपुग्दा बिहानको 10 बज्छ। कोही कोही त पानी भर्नकै लागि रातभर जाग्राम बस्ने गरेका छन्। पानी लिन पँधेरोसम्म पुग्ने बाटो निकै अप्ठ्यारो छ। पानीकै कारण बालबालिका समयमै विद्यालय पुग्न सक्दैनन्। पानी बोक्दा बोक्दा गाउँका अधिकांशमा ढाड दुख्ने समस्या छ। तिर्खा लाग्दा धित मर्ने गरी पानी पिउन पाउँदैनन् चुजाका नागरिक। खटाई खटाई पिउनु पर्छ पानी। कोही पाहुना आउँदा पनि पानीकै चिन्ताले सताउँछ। वस्तुभाउ पाल्ने र खेतीपाती गर्ने कुरा त धेरै परको। पिउने पानीकै लागि यहाँका नागरिकको ऊर्जाशील समय बितेको छ।
र समस्या के भयो त्यो भन्नुहुन्छ भने दुईटै अब एउटा एकातिर खानेपानीले केन्द्रले पनि हात हाल्ने, अर्कोतिर प्रदेशले पनि हात हाल्दाखेरि डब्लिङ पर्छ। यस्ता समस्याहरू धेरै आए पत्र पत्रिकाहरूमा। एउटै खानेपानीको योजना अथवा एउटै योजनामा तीनवटा तहका बजेटहरू भनेर सञ्चार माध्यमले लेख्यो। त्यसो हुनाले यसो गर्न मिल्दैन।
पानी भर्ने न्युमा प्राय झगडा भइरहन्छ। पानीकै कारण गाउँले बीचको पारस्परिक सम्बन्ध बिग्रने गरेको छ। चुजामा खानेपानीको हाहाकार भएको वर्षौं भयो। पछिल्लो समय खलङ्गा र चुजा जोड्ने सडक बनेपछि त पानीको अभाव झन बढ्यो। भएका पानीको मुहान सुक्यो। चुजामा खानेपानी आयोजना सञ्चालन नभएको भने होइन, तर आयोजनाबाट बनेको धारामा पानी आउँदैन। खानेपानीको बन्दोबस्तीकै लागि यहाँका नागरिकले पटक पटक राजनीतिक दल परिवर्तन गरेका छन्। एउटा दलले आश्वासन दिन्छ, पत्याउँछन्, भोट दिन्छन्, जिताउँछन्, तर आश्वासन पूरा गर्दैनन्। फेरि त्यस्तै, फेरि त्यस्तै। अब यहाँका नागरिकलाई राजनीतिक दलप्रति पनि विश्वास छैन। स्थानीय जनप्रतिनिधि चुजावासीको समस्याबारे जानकार छन्, तर चुजामा खानेपानी पुर्याउन उल्लेख्य पहल भएको छैन र अझै पनि चुजावासीले सहजै गाउँमै पिउने पानी पाउने आश भने मारेका छैनन्।
संसदीय समिति मिनी पार्लियामेन्टको रूपमा लिने गरिन्छ। सरकारको काम कारबाहीमा प्रश्न उठाउन सक्ने अधिकार राखेको संसदका हरेक निर्देशन पालना हुन सकेका छैनन्। जनप्रतिनिधि सहभागी हुने संसद वा संसदीय समितिले सरकारलाई आवश्यक निर्देशन दिन सक्छ, त्यो निर्देशन सरकारले पालना गर्नुपर्छ। एक रिपोर्ट।
सरकारले संसदीय समितिले दिएका निर्देशन पालन नगर्दा समितिका निर्देशन निष्प्रभावी हुने गरेका छन्। संसदको लेखा समितिले वाइड बडी जहाज खरिद प्रकरणमा छानबिन गरी कारबाही गर्न दिएको निर्देशन लगत्तै सरकारले छानबिन समिति गठन गर्यो, तर त्यो देखाउनका लागि मात्र भन्ने समितिको म्याद सकिएको दिन खुलासा भयो। सरकारले पत्र नदिएरै समिति गठन गरेको देखियो। यसैगरी बक्यौता रहेको रकम असुली गर्न दिएको निर्देशन, चिनी लगायत उपभोग्य सामग्रीमा मूल्य नियन्त्रणका विषयमा दिएको निर्देशनको समेत सरकारले कार्यान्वयन गरेन। यी केही उदाहरण मात्र हुन्। समितिका धेरै निर्देशन कार्यान्वयनमा आउन सकेको छैन।
सामानको गुणस्तर मापन गर्ने र त्यसलाई बजारमा अनुगमन गर्ने कुरालाई उहाँहरूले तदारुकता दिएको देखिँदैन। त्यसै गरी वाइट बडी खरिद प्रक्रियामा पनि सरकारलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र अन्य निकायहरूलाई हामीले खरिद प्रक्रियामा सुधार ल्याउन र विभिन्न दोषी पाइएका व्यक्ति लगायत संस्थाहरूलाई चाहिँ कारबाहीको लागि अगाडि बढाएका कुराहरू पनि अहिलेसम्म त्यति छिटो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको अवस्था देखिँदैन।
सरकारले गरेका हरेक कामका बारेमा समितिमा सांसदहरूले विभिन्न जिज्ञासा राख्ने, प्रश्न गर्ने र जवाफ माग्न थालेपछि मन्त्रीहरूले समेत संसदीय समितिका बैठक छल्न थालेका छन्।
मन्त्रालय अब सम्बन्धित आयोजनाले अभ्यासहरू अब प्रयासहरू गरिरहेको पनि हामी देखिरहेका छौँ, तर रिजल्ट अहिलेसम्म निक्लिसकेको छैन। त्यस कारणले गर्दाखेरि कार्यान्वयन गराउने कुरामा नलागेको भन्न त मिल्दैन, तर पनि अब परिणाम ननिस्कुन्जेलसम्म त हामीले दिएको निर्देशनको पालना भयो है भन्ने अवस्था पनि अहिले छैन।
समितिले मन्त्रीलाई बोलाएको बेला सचिव पठाउने तथा सचिव बोलाएको बेला सहसचिव पठाउने चलन पनि बाक्लिँदै गएको छ। समितिले निर्देशन दिँदै जाने तर सरकार कार्यान्वयनमा उदासीन हुने प्रवृत्तिले संसदीय व्यवस्थाको गौरव घटाउने गरेको छ।
समितिहरूमा सरकारको भागीदारी त्यत्तिकै हुनुपर्छ, किनभने यो मिनी पार्लियामेन्टमा पार्लियामेन्टप्रति एकाउन्टेबिलिटी भएको हुनाले सरकारको प्रतिनिधित्व चाहिँ हुनुपर्छ। त्यसलाई सरकारले चाहिँ ध्यानपूर्वक र सजगतापूर्वक त्यसको भनौँ न मतलब प्रभावकारितालाई बढाउनेतिर जानुपर्छ। यो गुनासो चाहिँ छ, त्यो धेरै सुनिन्छ अनौपचारिक रूपमा त्यस्तो गुनासो, त्यो गुनासोलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ।
हरेक समितिले आफ्ना गतिविधिबारे सदनमा प्रतिवेदन बुझाउनुपर्छ। समिति मिनी संसद पनि हो। यदि समितिको निर्देशन सरकारले नमान्ने, संसदीय व्यवस्था मान्न नखोज्ने देखिन्छ। त्यसैले सरकार सचेत हुन आवश्यक छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 69औं प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरियो। सैनिक मञ्च टुटीखेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सहित मन्त्री, संवैधानिक र सुरक्षा निकायका प्रमुख तथा नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधि सहभागी भएका थिए। समारोहमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सलामी अर्पण गरेको थियो भने राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले शान्तिको कामना गर्दै सेतो परेवा उडाएका थिए। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक रङमा रंगिएको भए पनि नेपाललाई समृद्ध मुलुकका रूपमा स्थापित हुन नदिने कुनै पनि दुष्प्रयास स्वीकार्य नहुने बताउनु भएको छ। मौलिक विधि अपनाएर नेपालले द्वन्द्व व्यवस्थापनमा लगभग सम्पन्न गरेको जनाउँदै द्वन्द्व व्यवस्थापनको सन्दर्भमा आफ्ना समस्या आफै हल गर्न सक्ने क्षमता प्रदर्शित भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार समृद्ध नेपाल, सुखी नेपालीको ध्येयका साथ आर्थिक तथा सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयनमा केन्द्रित भएको समेत प्रधानमन्त्री ओलीको भनाइ थियो।
केन्द्रित छ। स्वदेश र विदेशका लगानीकर्ताहरूको संलग्नतामा आउँदो चैत्र महिना लगानी शिखर सम्मेलनको आयोजना गरिँदैछ। लोकतन्त्र प्राप्तिको 7 दशक लामो यात्रामा हामीले देशवासीको मात्र होइन, देश बाहिरका मित्रहरूको पनि नैतिक समर्थन प्राप्त गरेका थियौँ।
यसअघि नेपाली सेनाको हेलिकप्टरले पुष्पवृष्टि गरेको थियो भने सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीद्वारा मार्च पास गरिएको थियो। उपत्यकाभित्रका विभिन्न स्थानीय तहले आ-आफ्ना संस्कृति झल्कने झाँकी समेत प्रस्तुत गरेका थिए। श्री स्वस्थानी व्रत कथाको सांघिक दिन आज दोलखा बजारमा मल्लकालीन सहस्र जलयात्रा जात्रा मनाइएको छ। मल्लकालदेखि सुरु भएको ठानिने श्री स्वस्थानीको जलयात्रा जल चढाएर व्रत अन्त्य गर्ने प्रचलन रहेको छ। धार्मिक मान्यता अनुसार सत्यदेवीले घोडा पतन भएको त्रिपुरा सुन्दरी र वाराणसीमा बाजागाजा र भजन कीर्तनका साथ अन्य केटाले कलशमा सहस्र जल बोकेपछि जात्रा सुरु हुन्छ। त्रिपुरा सुन्दरी मन्दिर परिक्रमा गरी दुङ्गल पिङ्गल हुँदै भीमेश्वर मन्दिरमा आएपछि जात्रा सकिन्छ। मूर्ति बोक्ने नारायण र सहस्र जल बोक्ने टोल र डबलीमा पूजा सामग्री लिएर उभिएका महिला व्रतालुले दर्शन गर्दै जल चढाउँछन्। श्री स्वस्थानीको कथा वाचन सुरु भएदेखि अन्त्यसम्म दिनहुँ भजन कीर्तन सहित दोलखा बजार परिक्रमा गर्ने प्रचलन रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
थाइल्यान्डमा जारी आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। 127 रनको लक्ष्य पछ्याउने क्रममा मलेसिया 92 रनभित्र समेटिएपछि नेपालले 34 रनको जित निकालेको हो। टस जितेको नेपालले पहिलो ब्याटिङ गर्दै 126 रनको स्कोर खडा गरेको थियो। प्रारम्भिक ब्याट्सम्यान सीता राणा मगरले नेपालका लागि सर्वाधिक 42 रन बनाए। मलेसियाका लागि दुराई सिंगम, सासा आम्जी र जुमिका आम्जीले एक एक विकेट बाँडेका थिए। यसैगरी नेपाली बलरहरूले कसिलो बलिङ गरेपछि मलेसियाका ब्याट्सम्यानहरू विकेटमा टिक्न सकेनन्। नेपालका लागि करुणा भण्डारी र सरिता मगरले दुई दुई विकेट बाँडेका थिए। त्यस्तै सीता राणा मगर र कविता कुवरले एक एक विकेट बाँडे। मलेसियाका लागि क्रिस्टिना बारेले सर्वाधिक 21 रन बनाइन्। मलेसियाका 3 ब्याट्सम्यानले मात्र दोहोरो अङ्कमा रन बटुलेका थिए। अब इन्टरनेसनल न्युज। भारत प्रशासित काश्मीरको पुलवामा 44 भारतीय सैनिकको ज्यान जाने गरी हमला भएपछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। दुवै देशले आफ्ना कूटनीतिज्ञलाई फिर्ता बोलाएर सम्बन्ध बिग्रिएको सन्देश मात्र दिएका छैनन्, एकअर्का विरुद्ध आक्रमण गर्ने सम्मको चेतावनी पनि दिन थालेका छन्। एक रिपोर्ट।
पुलवामा घटनाको जिम्मा पाकिस्तानी चरमपन्थी संगठन जैसे मोहम्मदले लिए पनि भारतले पाकिस्तानकै संलग्नता भएको आरोप लगाएको छ। भारतले पाकिस्तानी गुप्तचर संस्था आईएसआईको सहयोगमा हमला भएको बताउने गरेको छ। पाकिस्तान विरुद्ध आक्रमण गर्ने भारतीय नेता तथा सञ्चार माध्यमको चेतावनीलाई पाकिस्तानले प्रतिवाद गरेको छ। भारत प्रशासित कश्मीर दुई मुलुकका लागि विवादित क्षेत्र हो। भारतले यसलाई आफ्नो मान्दै गर्दा पाकिस्तान भने स्वतन्त्र कश्मीरलाई आफ्नो निर्णय लिन दिनुपर्ने माग उठाउँदै आएको छ। गत बिहिबार हमला भएको पुलवामा क्षेत्र पनि आतंकवादीको निशानामा पर्दै आएको क्षेत्र मानिन्छ। यद्यपि हमलाको जिम्मा पाकिस्तानी चरमपन्थीले लिएको भए पनि भारत त्यसलाई मान्न चाहँदैन। भारतीय सरकार, जनता र सञ्चार माध्यम हमलामा पाकिस्तान सरकारको हात भएको वकालत गर्दै आएको छ।
भारतीय नीति रही है, हम किसी को छेड़ते नहीं हैं, लेकिन मैं फिर साफ कर दूं कि नए भारत को किसी ने छेड़ा तो वो छोड़ता भी नहीं है।
यता पाकिस्तानी सरकार पनि भारतको आरोपको प्रतिरक्षामा उत्रिएको छ। पाकिस्तानी विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको छ कि पाकिस्तान कुनै पनि हिंसात्मक क्रियाकलापको पक्षमा छैन। साथै उसले पुलवामा विस्फोटमा पाकिस्तानमाथि निराधार आरोप लगाएको भन्दै भारतको आरोपको खण्डन गर्दै आएको छ। मंगलबार मात्रै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पाकिस्तानको संलग्नता रहेको पुष्टि गरेर चेतावनी दिँदै भारतले आक्रमण प्रयास गरे गतिलो जवाफ दिने चेतावनी दिएका छन्।
अगर आप ये समझते हैं कि आप पाकिस्तान के ऊपर कुछ किसी किस्म का हमला करेंगे, पाकिस्तान रिटेलिएट करने का सोचेगा नहीं, पाकिस्तान रिटेलिएट करेगा।
चुनावको मुखमा नरेन्द्र मोदीका लागि सेन्टिमेन्ट क्याच गर्ने अवसर र दबावका रूपमा पनि हेरिएको छ। हमला लगत्तै भारतको अमेरिकासँग बढ्दो टेलिफोन संवादले पनि यस विषयमा अन्य मुलुकको हस्तक्षेप बढ्ने देखिन्छ। आतंकवाद विरुद्ध लड्न अमेरिकाले साथ दिँदा चीन लगायत अन्य मुलुक पाकिस्तानको पक्षमा उभिन सुरु गरेका छन्। दुई मुलुक बीचको द्वन्द्वले सार्कलाई प्रभावित बनाएको छ।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ब्याजदर र तरलता समस्या सम्बोधन गर्ने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक, नीति आएसँगै शेयर बजारमा सुधार।
प्युठानको मल्लरानी गाउँपालिकामा पिउने पानीको अभाव, अधिकांश समय पानी ओसार्नै बित्ने गरेको स्थानीयको गुनासो।
हामीलाई पानीको जातिबिति साह्रै दुःख छ, ढाड दुखेर मर्न लाग्ने जस्तो भह।
संसदीय समितिका निर्देशन कार्यान्वयन गर्न सरकार उदासीन, यस्ता प्रवृत्तिले संसदीय गरिमा घटाउने जानकारहरूको भनाई।
अहिलेसम्म त्यति छिटो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको अवस्था देखिँदैन।
राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको 69 वर्ष पूरा, अस्थिरता चाहनेको दुष्प्रयास स्वीकार्य नहुने प्रधानमन्त्रीको चेतावनी।
मात्र होइन, देश बाहिरका मित्रहरूको पनि नैतिक समर्थन।
महिला एसिया क्वालिफायरमा नेपालको मलेसियामाथि सहज जित दर्ता, मलेसिया 34 रनले पराजित।
र पुलवामामा भएको आक्रमणले बढायो भारत पाकिस्तान बीच तनाव। पाकिस्तानमाथि आक्रमण गर्ने भारतको चेतावनी। पाकिस्तान भन्छ आक्रमण गरे कडा जवाफ दिइने।
कि नए भारत को किसी ने छेड़ा तो वो छोड़ता भी नहीं।
प्राइम टाइम न्यूज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।